अब त्यो एउटा प्रश्न थियो। अब हामी फेरि राजनीतितिर अलिकति फर्केर हेर्न पर्दा जस्तै एउटा खालको आरोप अथवा आशंका पनि जन्मिराखेको छ, यो रास्वपा अब एउटा नयाँ शक्तिको रूपमा अब अहिले उदय भएको छ, जनताको अलिकति एजेन्डा बोकेको कारण जनभावना पनि यसतिर आकर्षित देखिन्छ। तर पनि यो निर्वाचित भए पनि कति दिन टिक्ला र भन्ने पनि एक खालको प्रश्नहरू पनि आशंकाहरू पनि छ। सरकारमै गए पनि कति महिना चलाउँछ, कति वर्ष चलाउँछ भन्ने पनि छ। किनभने यसका उदाहरणहरू विगतका मान्छेले सोच्नु पनि स्वाभाविक हो नि। विगतमा पनि अब बहुमतका नआएको होइन, नेकपाको बहुमत आएको, नेपाली काङ्ग्रेसको बहुमत आएको र अहिले रास्वपाको पनि बहुमत आउन सक्छ मेबी। यसले कतिसम्म गर्न सक्छ त्यसप्रति अब सङ्गठनको, अब यसको सङ्गठन पनि ग्राउन्डमा अरू सङ्गठित दलहरूको तुलनामा यसको सङ्गठन छैन, मतदाता छन्, नेता छन्, होइन? यसले असर कसरी अब बुझाउनुहुन्छ अथवा कसरी योजनाहरू कसरी लिएर जान सक्नुहुन्छ चुनावपछिका केही कुराहरू?
पहिलो कुरा त तपाईँले जुन एउटा भन्नुभयो कि यो निर्वाचन जितिसकेपछि यसले डेलिभरी आफूले भनेअनुसार डेलिभरी गर्छ कि गर्दैन भन्ने कुरामा यो पार्टीले चाहिँ तपाईँको करार पत्र, आफ्नो बाचा पत्र त 7 गते सार्वजनिक गर्यो, तर त्योभन्दा अगाडि चाहिँ ल्याप्चे लगाएर चाहिँ करार पत्र चाहिँ 4 बुँदे तपाईँको 4वटा क्लस्टरमा राखेर करार पत्र सार्वजनिक गर्यो। त्यसमा तपाईँले हेर्नुहुन्छ भने सुशासनलाई मुख्य बुँदाको रूपमा ओभरअल त्यसलाई हेर्नुहुन्छ भने के हो भन्दाखेरि रुल अफ ल, सुशासन कति बेला आउँछ भन्दाखेरि जब कानुनको विधिको शासन हुन्छ। त्यसले गर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी कति दिन वा यो कति दिन सत्तामा रहला, कति दिन टिक्ला भन्दा पनि यो आफ्नो इथिक्समा कुनै पनि चिज सर्भाइभल केमा हुन्छ भन्दाखेरि उसको इथिक्समा हुन्छ। त्यसले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका तपाईँ लिडरहरू हेर्नुहोस्, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले दिएका प्रतिनिधि सभाका उम्मेदवारहरू नै हेर्नुहोस् देशभरि, होइन, अधिकांश चाहिँ अब सबै त नभनौँ तर अधिकांश उम्मेदवारहरू चाहिँ यो सदनमा पहिलोपटक पुग्दैछन् यो निर्वाचन भइसकेपछि। र तिनमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले 2079 सालमा पनि जति पनि आफ्नो चाहिँ सदनमा मान्छेहरू चाहिँ जो जो निर्वाचित भएका थिए, चाहे त्यो समानुपातिकबाट होस् चाहे प्रत्यक्षबाट होस्, उनीहरूको एकपटक तपाईँ सबैको प्रेजेन्स हेर्नुहोस्। शिशिर खनाल शिक्षा मन्त्री हुँदाखेरि पहिलोपटक यो देशमा चाहिँ किताब चाहिँ सामुदायिक स्कुलमा समयमा पुग्यो, होइन। शिक्षा मन्त्रीकै रूपमा सुमनाजीले चाहिँ यही पार्टीबाट उहाँ समानुपातिक सांसद हुनुहुन्थ्यो, शिक्षा मन्त्री भएर उहाँले गरेको काम हेर्नुहोस्। अनि त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो पार्टी सभापतिको त अब उहाँको विषयमा त कति उहाँले गरेका कामले नै प्रमाणित गरिसकेका छ। पछि चाहिँ त्यही राजनीतिक दलहरूले, अन्य राजनीतिक दलहरूले सहन नसकेर पुरै एउटा संयन्त्र नै परिचालित भएको जस्तो चाहिँ देखियो उहाँको विरुद्धमा। यद्यपि चाहिँ न्यायालयकोमा अझ पनि त्यो विचाराधीन कतिपय कुराहरू छ, त्यसले समयले निर्कुल निकाल्ला। त्यसले गर्दाखेरि एउटा कुरा म के भन्न चाहन्छु भन्दाखेरि कुनै पनि चिजको सर्भाइभल उसको इथिक्समा डिपेन्ड हुन्छ। अनि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू चाहिँ सबै चाहिँ हालसम्म सम्झौता एउटा गर्ने काम अर्को गर्नेमा त देखेकै छैनन्, होइन, विगतको राजनीतिक दल जस्तो। तर आम पब्लिकमा त्यो किसिमको चाहिँ डेलीमा हुनु फेरि स्वाभाविक हो, त्यसलाई चाहिँ तर निश्चिन्त हुन अहिले आम पब्लिक पनि निश्चिन्त छ। हामीलाई चाहिँ तपाईँले बहुमत भन्नुभयो, तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ 2/3 आउँछ। यो म तपाईँलाई चाहिँ 2/3 नै आउँछ।
सही।
र 2/3 मैले आम मतदातालाई यहाँबाट रिक्वेस्ट पनि गर्छु, 2/3 दिनु पनि पर्छ अहिले मतदाताले। हामीले चाहिँ जहिले पनि परिवर्तन परिवर्तन परिवर्तनको कुरा गर्ने, अनि जब हामीले डिसिजन गर्ने बेला आउँछ, यो निर्वाचन नै हो नि त आखिरमा, जे भए पनि माध्यम बनेको हामीले पोलिटिकल सिस्टमलाई रिफर्म गर्नलाई वा परिवर्तन गर्नलाई त मुख्य त निर्वाचन नै हो। जुन हामीले परिवर्तनको अपेक्षा हामीले गरेका छौँ, जस्तो सामान्य पब्लिकले सिटामोल नपाइराखेको अवस्था, होइन, कुनै एउटा कार्यालयमा गयो भने सामान्य कामलाई 3-4 दिन चाहिँ कुरिराख्नुपर्ने, दौडिराख्नुपर्ने अवस्था, यो अवस्थाको इन्ड गर्नलाई अनि यो भ्रष्टाचार र व्यथितिबाट मुक्त हुनलाई अनि जेएनजी आन्दोलनलाई त आम पब्लिकले सपोर्ट गरे हो नि त। अनि त्यो मर्म अनुसारको अब मत दिएर हामीले चाहेको जुन परिवर्तन हामीले जुन अपेक्षा गरेका छौँ त्यो यही मत दिएर मतदान गरेर हुने हो। त्यसले गर्दाखेरि म आम मतदातालाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई, किन भन्दाखेरि धेरै कुराहरू नीतिगत तहमा अहिले सुधार गर्नुपर्नेछ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले, पार्टी लिडरसिपले हाम्रो के भन्यो, तपाईँहरू धेरै बाचा नगर्नुहोस्, जे काम गर्न सक्नुहुन्छ त्यो मात्र बाचा गर्नुहोस्। त्यसको एउटै कारण के हो भन्दाखेरि हामी नीतिगत रूपमा धेरै कामहरू गर्नुपर्नेछ, पोलिसी लेभलमा धेरै कामहरू गर्नुपर्नेछ। आम विकासको कामहरू गर्ने त स्थानीय तह छँदैछ। हामी अहिले देशलाई सुशासन दिनको लागि चाहिँ हामीले हाम्रो पोलिसी, हाम्रो नीतिलाई चाहिँ स्पष्ट बनाउनु पर्नेछ। हामी त्यसमा काम गर्छौँ। त्यसले गर्दाखेरि 2/3 मत दिएर आम मतदाताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ अहिले विजयी गराउँछन् र हामीले हाम्रो करारपत्र अनुसार आम पब्लिकसँग जुन करारनामा राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ त्यो अनुसार हामी सर्भिस डेलिभरी गर्छौँ। हाम्रो पार्टीको सहमहामन्त्रीले
अब मतदातालाई आग्रह गर्दै गर्दा मतदाताहरूको कतिपय कुराहरू त्यो मत बाँड्ने विगतमा पनि त्यस्ता चलनहरू थियो, परिवारकै दुईटा मत एउटालाई, दुईटा मत एउटालाई बाँड्ने काम, अथवा त्यहीमा अब दुई खालको छ नि मत, उसमा समानुपातिक र प्रत्यक्ष, अब त्यस्तोमा पनि बाँड्ने अहिले एक खालको चलन सामाजिक रूपमा गाउँमा चल्ने गरेको छ।
हजुर हजुर हजुर।
त्यस्तो भयो भने तपाईँको बहुमत अथवा दुई तिहाईको कुरा गर्नुभयो, कसरी सम्भव हुन्छ?
अब एउटा हेर्नुहोस्, अहिले विश्वास नै हो सबभन्दा ठुलो कुरो। राष्ट्रिय स्वतन्त्र पार्टीले आम जनतासँग, आम मतदातासँग गर्ने विश्वास र मतदाताले राष्ट्रिय स्वतन्त्र पार्टीसँग प्रतिको विश्वास, यो विश्वास नै हो। र विश्वास भनेको एउटा स्ट्रङ भावना न हो कि यो पार्टीले चाहिँ डेलिभर गर्छ। र हामीलाई के विश्वास छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई आम पब्लिकले विश्वास गरेर हाम्रो कमिटमेन्टलाई चाहिँ बिलिभ गरेर मत दिन्छ भन्ने हो। र यो मत बाँडियो भन्ने समस्या के छ भन्दाखेरि हाम्रो संविधानमा छ। हामीले केही कुराहरू चाहिँ इन्डोर्स गर्नु पर्दाखेरि पोलिसी लेभलका हिजोको दिनमा चाहिँ यो हङ पार्लियामेन्टहरू भयो होइन, तपाईँको चाहिँ कसैको बहुमतै नपुग्ने, अनि बहुमत नपुग्दाखेरि चाहिँ अनि पावर सेयरिङमा काम गर्नु भन्दाखेरि त्यो पावर सेयरिङमा काम गर्दाखेरि के भयो भन्दाखेरि पिपल इन्ट्रेस्ट भन्दा पनि जो लिडरहरू मिलेर त्यो भागभन्डा गरेर गभर्मेन्ट बनाउने त्यो लिडरको इन्ट्रेस्ट, पर्सनल इन्ट्रेस्ट हाबी हुने, पिपल इन्ट्रेस्ट भन्दा भन्दा पनि पिपल के अरे तपाईँको चाहिँ त्यो व्यक्ति इन्डिभिजुअल इन्ट्रेस्ट हाबी भयो नि त, व्यक्तिको इन्ट्रेस्ट हाबी भयो, पार्टीको इन्ट्रेस्ट हाबी भयो। अनि यो तपाईँले अघि सङ्गठनको कुरा गर्नुभएको थियो, मतदाता छन् र लिडर छन्, सङ्गठन। अब अरूहरूले त सङ्गठन बनाएर विभिन्न सङ्गठनका नाममा जे पनि बनाए, विद्यार्थीको सङ्गठन बन्यो, शिक्षकको सङ्गठन बन्यो, हुँदा हुँदा वकिलको सङ्गठन बन्यो, एउटै बुँदा हुन्छ, एउटाले फरक व्याख्या गरिरहेको हुन्छ, अर्कोले अर्को। र हामी कस्तो परिपाटीमा गयौँ भन्दाखेरि न्यायाधीश पनि दलबाट बन्ने, अनि न्यायालयप्रति पनि भरोसा रहेन पब्लिकको, कुनै इन्स्टिट्युसनप्रति भरोसा रहेन। त्यसले गर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्गठन निर्माण गरिराख्दाखेरि पार्टीको जुन करारनामा छ आम पिपुलसँग, त्यो करारनामालाई डेलिभर गर्न गर्दाखेरि हाम्रो सङ्गठनले त्यसलाई म्याच गर्छ कि गर्दैन है, त्यो किसिमको हामी सङ्गठन निर्माण चाहिँ आउने दिनमा गर्छौँ। तर पिपुलको सर्भिस डेलिभरीलाई नै एफेक्ट पार्ने, त्यसपछि चाहिँ पर्सनल इन्ट्रेस्टहरू हाबी हुने, यी किसिमका चाहिँ हामीले सङ्गठन निर्माण चाहिँ गर्दैनौँ।
हुन्छ, हामी अन्त अन्त आइसकेका छौँ अहिले समयले। मतदाताहरूलाई फेरि तपाईँले अब के अरे प्रतिनिधि भइराख्दा, सारथी भइराख्दा फेरि के भन्न चाहनुहुन्छ?
म आम मतदातालाई एउटा आग्रह के गर्न चाहन्छु भने यो एकपटक परिकल्पना हामी कल्पना भएको घटनालाई एकपटक रिकल गरौँ न। जुन जेएनजी 23 र 24 गतेको आन्दोलन भयो, त्यो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जालमा बन्देज लगाएपछि अनि सोसल मिडियाबाट नै यो आन्दोलन चाहिँ उठ्यो। 23 गतेको दिन त मलाई थाहा पनि थिएन आज कुनै आन्दोलन छ भनेर। मेरो भतिजो छ, ऊ अहिले 10 कक्षा पढ्छ, उसले भन्छ आज हाम्रो आन्दोलन हो। अनि के आन्दोलन हो भन्दाखेरि जेएनजीको आन्दोलन हो। अनि जेएनजीको आन्दोलन किन हो भन्दाखेरि सामाजिक सञ्जालमा बन्देज लगायो, अब नेताका छोराछोरीहरूले चाहिँ के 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 अब हाम्रो आर्थिक हैसियतले, हाम्रो देशको आर्थिक हैसियतले नभेट्ने चाहिँ त्यो किसिमको लाइफ स्टाइल भयो भनेर मेरो भतिजोले मलाई बताइरहेको थियो। मलाई थाहा थिएन आन्दोलन हुँदैछ। पछि चाहिँ अनि न्युज मिडियाबाट हामी हेऱ्यौँ, त्यो आन्दोलनमा विद्यार्थी भाइहरू 10 कक्षा पढ्ने 8 कक्षा पढ्ने भाइ बहिनीहरूको आन्दोलनमा अनि गभर्मेन्टले चाहिँ गोली चलायो, अनि बालबालिकाहरू चाहिँ विद्यार्थीहरू चाहिँ मारिए। अर्को दिन चाहिँ त्यो आक्रोशको रूपमा फैलियो। आक्रोशको रूपमा फैलिँदाखेरि त्यसमा घुसपेट पनि भयो। यही गभर्मेन्टले भन्छ घुसपेट भयो। म एउटा प्रश्न गर्न चाहन्छु, अनि त्यो घुसपेट भइसकेपछि चाहिँ वा घुसपेट भयो भएन त्यो गभर्मेन्टले डिसाइड गर्ने कुरा हो, तर मुभमेन्ट त जेएनजीले लिड गरिरहेको थियो नि त। अनि मुभमेन्टको माग त केवल भ्रष्टाचार अन्त्य र सुशासनको लागि भइरहेको थियो, कुनै अन्य रोजगारीको कुराहरू थियो।
रोजगारीको पनि जोडिएको थियो।
उनीहरूले त यो हामीलाई सरकार चलाउन देऊ पनि त भनेको थिएन। उनीहरूले त सामान्य कुरा डिमान्ड गरेर आन्दोलन गरे हो नि, कुनै ठुलो कुरो त होइन। त्यति पनि एसुरेन्स गर्न सकेन गभर्मेन्टले। अनि त्यसपछि त्यसमा दमन गर्यो। दमन गर्दाखेरि अनि बालबालिकाहरू मारिए, निहत्था बालबालिकाहरू मारिए, त्यसपछि टाउकोमा ताकी ताकी। अनि त्यो दृश्य भिडियो जब चाहिँ हामी आम सञ्चार माध्यममा हेऱ्यौँ, हामी सबै विक्षिप्त भयौँ। कसैले पनि आफ्नो भावनालाई चाहिँ कन्ट्रोल गर्ने परिस्थिति थिएन। अनि त्यो भइसकेपछि म सोचिरहेको थिएँ कि यो परासीमा पनि त आन्दोलन भयो नि। अनि आन्दोलन भइराख्दाखेरि कस्तो स्थिति थियो, एउटा त्यो आवेग, त्यो एउटा मास जताततै गयो, सार्वजनिक सम्पत्तिहरू पनि जलायो, हुँदा हुँदा नेताको घरहरू पनि जलाए। तपाईँ हाम्रै आँखा अगाडि जल्यो। हामी त आम पब्लिक, र सँगसँगै जल्दाखेरि पुलिस प्रशासन आर्मी सबैको अगाडि जल्यो, सिंहदरबार जल्यो जसको सुरक्षामा आर्मी हुन्छ। अनि त्यसपछि नेताहरूको भागाभाग भयो। तपाईँ हामीले हेऱ्यौँ कोही नेताहरू चाहिँ हेलिकप्टरबाट, कोही कहाँबाट। अनि मैले यसरी एकदम क्रुसियल कुरा गर्दैछु, एकपटक चाहिँ परिकल्पना त्यो दिन गर्नुहोस्, यदि त्यो दिन तपाईँको घर चाहिँ जल्न जाँदाखेरि कसले त्यो बचाउँथ्यो, मेरो घर जल्दाखेरि कसले बचाउँथ्यो, अवस्थै थिएन।
अवस्थै थिएन।
अनि 30-35 वर्ष शासन प्रशासन चलाएको, शासन सत्ता चलाएका दलहरूले चाहिँ घुसपेट भयो भनेर अरूलाई चाहिँ आरोपित गराउने, घुसपेटको दायित्व त गभर्मेन्टको हो नि।
घुसपैठ रोक्ने पनि दायित्व हो नि, घुसपैठ रोक्ने दायित्व पनि सरकारकै हो।
अनि यो जति पनि निकम्मापन, गैर जवाफदेही केही हुन्छ, अनि त्यो चिजलाई चाहिँ अझ पनि हामीले ट्रस्ट गर्ने। 24 घन्टा 26 घन्टासम्म नेताहरू निस्किन सक्ने, हप्ता दिनसम्म, कोही कोही त महिना दिनसम्म निस्किन सक्ने अवस्था थिएन। फेरि सामान्य परिस्थिति भइसकेपछि अहिले जहाँबाट जसले जे पनि बोलेको छ, तर जुन लिडरले यो देशको प्रधानमन्त्री भाग्नुपर्ने स्थिति थियो त्यति बेला, जुन लिडरले आफ्नो सुरक्षा गर्न सकेन, जुन पुलिस संयन्त्र, पुलिस चौकीहरू लुटिए, हतियार लुटिए, जुन पुलिसले आफ्नो चौकी चाहिँ सुरक्षा गर्न सकेन, अनि त्यो पुलिसले चाहिँ अनि मलाई सेक्युरिटी दिन्छ, तपाईँलाई सेक्युरिटी दिन्छ, यो भनेको त होल सिस्टम फेलियर हो। हामी कहाँ केही पनि छैन। 30-35 वर्ष यो शासन सत्ता गरे पनि यो जम्मै खोक्रो रहेछ भन्ने प्रमाणित भयो नि। तपाईँले आफै भन्नुभयो घुसपेट रोक्ने दायित्व पनि त उहाँहरूकै थियो त, किन गर्न सक्नु भएन? त्यो दिन मलाई चाहिँ के हिट गर्यो कि मेरो पनि त 4 वर्षको नानी छ, मेरो आमा बुवा छन्, अनि यो त जल्दै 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 त्यो सबै सार्वजनिक सम्पत्ति जलेको मैले कहिलेकाहीँ कल्पना गर्छु, अनि प्राइभेट प्रोपर्टिजहरू जलेको पनि म कल्पना गर्छु। र मैले के कल्पना गर्छु भन्दाखेरि पुलिस पनि उभिएछ, आर्मी पनि, सुरक्षा संयन्त्र पनि उभिएछ, कसैले रोक्न सकिरहेको छैन। नेताहरूको यसो टिभी हेऱ्यो, हामी त यहाँको आन्दोलन हेऱ्यौँ, काठमाडौँतिर हेऱ्यौँ, जम्मै जलिरहेछ, नेताहरूको भागाभाग छ, कसैको कन्ट्रोलमा यो स्थिति छैन। अनि यो स्थितिको कारण को भन्दाखेरि जसले 35 वर्ष शासन गर्यो त्यो हो, त्यो बाहेक अरू कोही पनि होइन। आफ्नो निकम्मापन लुकाउनलाई चाहिँ विदेशीको घुसपेट भयो, फलानुको घुसपेट भयो भनेर यो जुन तिनवटा दल, मुख्य तिनवटा दलले गर्दै आएको छ, यो रोक्नलाई भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई आम मतदाताले अहिले घन्टी चिन्हमा मतदान गर्नुपर्छ भन्ने मेरो आग्रह पनि हो, मेरो अनुरोध पनि हो।
हस् त शुभकामना पनि छ। तपाईँ निर्वाचनमा अहिले लाग्नु भएको छ, तपाईँ र तपाईँका उम्मेदवारले जितुन्, तपाईँले अब संसदमा जाउन्, गरेका बाचाहरू पुरा होस्, जनताले अपेक्षा राखेका कुराहरू पुरा होस् भन्ने शुभकामना दिन्छु।
धन्यवाद।